नमस्ते, यहाँहरूलाई स्वागत छ गीताज किचनमा। आज मैले घरमै बसेर छोटो र सजिलो तरिकाबाट कसरी पानिपुरि बनाउने त यसको बारेमा केही जानकारी दिन गइरहेकी छु। यहाँहरूलाई कस्तो लाग्छ त्यसको बारेमा कमेन्ट गर्न नबिर्सिनुहोला र अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला। यहाँहरूले देख्न सक्नुहुन्छ मैले पानिपुरीको लागि चाहिने आवश्यक सामग्रीहरू रेडी गरिसकेकी छु। यसको बारेमा डिटेलमा पछाडि भन्ने नै छु। पानिपुरि तयार गर्नको लागि म सुरुमा आलु बोइल गर्न गइरहेकी छु। आलु बोइल हुने बेलासम्म मैले अरू सामग्रीहरू रेडी गर्दै गर्ने नै छु। हजुरहरूले देख्न सक्नुहुनेछ मैले यहाँ प्याज काट्न गइरहेकी छु। यसलाई जति सक्दो हुन्छ हजुरहरूले मसिनो गरेर काट्नुहोला। अब त्यस्तै गरी खुर्सानी काट्न गइरहेकी छु। यसलाई पनि जति सक्दो हजुरहरूले मसिनरी काट्नुहोला। मैले चाहिँ यहाँ यो खुर्सानी धेरै पिरो भएकोले मैले एउटा लिएकी छु। हजुरहरूले आफ्नो स्वाद अनुसार खुर्सानी लिन सक्नुहुन्छ। त्यसै गरी अब धनियाँलाई पनि मसिनरी चप गर्नुहोला यहाँहरूले। अब चाहिँ मैले एउटा लेमन लिएकी छु यसको जुस निकाल्नको लागि। यसको जुस चाहिँ यो पानीपुरीको पानीमा युज हुन्छ, त्यसैले हजुरहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसार स्वाद अनुसार लिनुहोला। यतिकैमा हाम्रो आलु पनि रेडी भइसकेको छ। यो चाहिँ अब पानीपुरीको फिलिङको लागि तयार गरिएको हो। अब चाहिँ म पानीपुरीको पुरी फ्राई गर्न गइरहेकी छु। यहाँ मैले प्यान बसालिसकेँ, प्यान तातिसक्यो, यसमा म तेल राख्दैछु। तेल पनि तातिसक्यो। अब यसमा म पुरी राख्दैछु। यो चाहिँ मैले बजारबाट ल्याएको पुरी हो, हजुरहरूले देख्न सक्नुहुन्छ। अब म यसमा केही पुरीहरू राख्दैछु। पुरी फ्राई हुँदैछ, यसलाई चाहिँ गोल्डन कलरमा फ्राई गर्नुहोला। अब चाहिँ मैले यहाँ मटर भुट्नको लागि प्यान बसालिसकेँ। प्यानमा थोरै तेल राखेकी छु अनि थोरै जिरा पनि पड्काएकी छु। अनि मैले यहाँ मटर राखिसकेँ। यसलाई थोरै हल्कासँग भुट्न सकिन्छ। हजुरहरूले काँचो मटर पनि राख्न सक्नुहुन्छ। भुटेकोमा अलिकति स्वाद मिठो हुने हुनाले मैले चाहिँ भुटेकी हुँ। अब पानीपुरीलाई चाहिने लगभग सामग्रीहरू रेडी भइसकेको छ। अब म पानीपुरीको लागि चाहिने पानी बनाउन गइरहेकी छु। अब मैले एउटा बोलमा थोरै पानी लिएकी छु। अब स्वाद अनुसार चाट मसला मलाई चाहिँ चाट मसला अलि बढी मनपर्ने हुनाले मैले 2 स्पुन, 2.5 स्पुन चाट मसला लिएकी छु। र यो चाहिँ धनियाँ, जिरा धनियाँ पाउडर हो, यसलाई पनि अलिकति राख्नुहोला। यो चाहिँ रातो खुर्सानी, धुलो पारेको रातो खुर्सानी, यसलाई पनि मैले अलिकति राखेकी छु। यो चाहिँ मिन्टको पेस्ट, यसलाई पनि अलिकति राख्नुहोला। यसमा धनियाँको पनि पेस्ट मिक्स गरेर राख्न सक्नुहुनेछ हजुरहरूले। मलाई चाहिँ धनियाँ चप गरेको मनपर्ने हुनाले मैले चप गरेको धनियाँ राखेकी छु। अब लेमन जुस, स्वाद अनुसार लेमन जुस राख्न सक्नुहुन्छ, जति अमिलो मनपर्छ। पानीपुरीको पानी भनेको अलिकति मिठो, अमिलो पिरो नै मिठो हुन्छ, त्यसैले अमिलो जति मनपर्छ आफूहरूलाई स्वाद अनुसार राख्नुहोला। मैले थोरै चाट मसला धेरै राखेको हुनाले थोरै नुन राखेकी पनि छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। र हरियो खुर्सानी लिएकी छु, यो पनि हजुरहरूले स्वाद अनुसार राख्न सक्नुहुन्छ। र यसलाई सबैलाई घोल्नुहोस्, मिक्स गर्नुहोस्। र हाम्रो यो स्वादिष्ट पानी रेडी भइसकेको छ। यो निकै स्वादिष्ट छ। पानीपुरीको पानी जति स्वादिष्ट भयो त्यति नै मिठो हुन्छ। ल हेर्नुहोस् त, हाम्रो पानिपुरि पनि रेडी भइसक्यो। आशा छ यहाँले पनि अब घरमै बसेर यस्तो मिठो पानिपुरि बनाउनुहुनेछ। र यस्तै मिठा मिठा परिकारहरू बनाउनको लागि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।